ग्रेट मर्निङ लिडर्स, सबैजनालाई नमस्कार है। सबैजना सन्चै हुनुहुन्छ, एकदमै खुसी देखिरहेको छु है। यो लकडाउनले पनि हामीलाई राम्रै गरेछ जस्तो मलाई फिल भइरहेछ। लकडाउन नभए सायद हामी यो कुराहरू सिक्न पनि पाउने थिएनौँ है, यस्तो कुराहरू हामी देख्न पनि पाउने थिएनौँ, सायद पाउँथ्यौँ होला तर अलिकति गाह्रै हुन्थ्यो, अलिकति अब जानलाई पनि समस्या हुन्थ्यो है। सिलगढी जानु पर्थ्यो नेपालमा हुनेहरूलाई, विदेशमा हुनेलाई झन् गाह्रो थियो। बट तर बन्दले पनि हामीलाई रोकेन, एकदमै राम्रो प्लेटफर्म दियो, एकदमै thank you so much भन्न चाहन्छु। विशेष धन्यवाद रोयल सरलाई, रोयल डायमन्ड सरलाई मलाई दुई शब्द राख्ने अवसर दिनुभयो है। र म जहिले पनि सम्झिन चाहन्छु जसको कारणले म यहाँ छु है, मिस मिरा राईलाई एकदमै मिस you, एकदमै thank you so much दिन चाहन्छु है। हामीले जहिले पनि अपलाइनलाई नभुलौँ है, अपलाइनको कारणले हामी चाहिँ यस्तो कुराहरू सिक्न पाइरहेको छौँ। र जति पनि हुनुहुन्छ रोयल सर, साङ्केन सर, चन्द्रबहादुर सर है, मेरो अपलाइनहरू जति हुनुहुन्छ सबैलाई म एकदमै धन्यवाद दिन चाहन्छु। हजुरहरूको कारणले म यस्तो कुराहरू सिक्न पाइरहेको छु। म कहाँ थिएँ र म अहिले कहाँ छु, म आफैलाई पनि एकदमै खुसीको फिल भइरहेछ है। र म के भन्न चाहन्छु भने फर्स्ट मेरो कमिटमेन्ट चाहिँ के छ भने म आफै स्वास्थ्य राम्रो थिइनँ है, पहिले धेरै हस्पिटल धाएँ। हस्पिटलमा चाहिँ मैले लगभग त्यो हस्पिटलको औषधिमा चाहिँ मैले कति पैसा फालेँ सायद त्यो मलाई पनि थाहा छैन है। टाउको बिमारी थियो है, अनि मेरो ग्यास्ट्रिकको समस्या थियो, पाइल्सको समस्या थियो। म चाहिँ लास्ट स्टेजसम्म पुगेको थिएँ। अल्सरले गर्दा चाहिँ लगभग मेरो चाहिँ अपरेसनको समस्या, अपरेसनको डिसिजनसम्म पुगिसकेको थिएँ। तर लास्टमा चाहिँ मैले यो कम्पनी चाहिँ मेरो मिस मिरा राईले गर्दा मलाई जुटाइदिनु भयो, एकदमै धन्यवाद। किनभने मेरो लाइफै चेन्ज गरिदिनु भएको छ। म चाहिँ एकदमै अलवेज भगवान्लाई सम्झिन्छु होइन। फर्स्टमा चाहिँ मेरो यही हो, मैले यो कम्पनीमा सिलगढी गएर ट्रेनिङ एटेन्ड गरेँ। त्यो ट्रेनिङ चाहिँ लगभग मैले 2 महिना 2.5 महिना चाहिँ ट्रेनिङमै बिताएको छु है। मेरो स्वास्थ्यकै कारणले हो। फर्स्टमा मलाई के थियो भने म खाइ हेर्छु त्यसपछि म बिजनेस गर्छु भन्ने सोच थियो है। मेरो टाउको र ग्यास्ट्रिक अल्सर अनि पाइल्सले गर्दा मैले चाहिँ प्रडक्ट लिएर खाएँ। मैले चाहिँ धेरै प्रडक्ट खाइनँ, 4वटै मात्रै खाएँ लिडर है। डिटक्सी वान, एन्टिअक्सिडेन्ट अनि स्मर्लिना अनि एउटा चाहिँ फुड फाइबर, यति 4वटा मात्रै मैले खाएको थिएँ। लगभग मैले 22 दिन खाँदा चाहिँ मैले एकदम राम्रो रिजल्ट पाएँ। पहिले चाहिँ म खाना पनि पचाउन सक्दिनँ थिएँ है, बट 22 दिनपछि चाहिँ मैले यति राम्रो रिजल्ट पाएँ, मैले खाना पनि पचाउन सकेँ होइन। मलाई निन्द्रा पनि लाग्दैन थियो, मलाई निन्द्रा पनि लाग्न थाल्यो। अनि त्यसपछि मैले अहिले निरन्तर खाइरहेको छु है। अहिले म एकदम राम्रो भएको छु। मैले चाहिँ नयाँ जीवन पाएँ है, मेरो एउटा लाइफलाई चेन्ज गरिदिनु भयो तपाईँहरूको कारणले। एकदमै मुरी मुरी धन्यवाद दिन चाहन्छु। जति धन्यवाद दिए पनि मैले पुग्दैन। एकदमै म अलवेज मिस गर्न चाहन्छु। हजुरहरू नभए सायद म पनि अर्कै फिल्डमा हुन्थेँ होला, कुनै जबको फिल्डमा हुन्थेँ होला। र सेकेन्ड कमिटमेन्ट चाहिँ मेरो के छ भने यस मलाई पैसा कमाउने मेरो ड्रिमहरू पनि धेरै, ड्रिम पनि धेरै थियो है। विदेशमा गएर पनि मैले धेरै स्ट्रगलहरू गरेको थिएँ, बट मेरो सपना फिलफुल चाहिँ भएन, उल्टै मेरो स्वास्थ्य बिग्रेको थियो। मेरो पैसा कमाउने सपना पनि मेरो यहाँनिर एकदमै फुलफिल हुने रहेछ, भइराखेको छ है। एकदमै लिडरहरू thank you so much. जसले हजुरहरूलाई यहाँ लिएको छ एकदमै थ्याङ्क्सफुल दिनुहोस्, किनभने तपाईँ ठिक ठाउँमा आउनुभएको छ। विदेशमा हामी 12 वर्ष 15 वर्ष बसे पनि हाम्रो सपना फिलफुल हुँदैन। लिडर सो लिडर है, तपाईँहरूले 20 लाख 25 लाख त तपाईँले ब्याङ्कमा ब्यालेन्स गर्नुहुन्छ होला, बट तर तपाईँको स्वास्थ्य पनि बिग्रिसकेको हुन्छ। 20 लाख हामी भोलि गएर एउटा हस्पिटलमा बस्दाखेरि हामीले 20 लाखले चाहिँ हाम्रो एउटा नयाँ जीवन चाहिँ पाउन सक्दैनौँ है। सो लिडर हजुरहरू एकदमै ध्यान दिएर यो यहाँ आएर राम्रो कुरा सिकेर जानु होला, म यही भन्न चाहन्छु है। र तेस्रो मेरो कमिटमेन्ट चाहिँ के छ भने टिअप एकदमै गर्न पनि मलाई प्रायः थाहा थिएन होला। हामीले कसरी टिअप गर्नुपर्ने रहेछ, हामी कसरी चाहिँ एउटा लिडरसिपमा मिल्नु पर्ने रहेछ, हामी चाहिँ एउटा पोजिटिभ हुनुपर्ने रहेछ भन्ने कुरा पनि मैले सिकेँ है। हामी पहिले अर्कै संसारमा थियौँ, अब त्यस्तै हो होइन, अलिकति यहाँ गाउँघरको त्यस्तै हुन्छ, अलिकति हामीले टिअपहरू जानेको हुँदैन, एउटा बोल्ने तरिकाहरू जानेको हुँदैन, रेस्पेक्ट भनेको हामीलाई थाहा हुँदैन, तर हुन्छ आफ्नै किसिमको हुन्छ। तर यहाँ आउँदा यति राम्रो कुराहरू, यस्तो राम्रो टिअपहरू गर्न मैले सिकेँ। फर्स्टमा मैले यो ESBI क्लासले गर्दा म एकदम एक्साइटेड भएको। म पहिले नेटवर्क मार्केटिङ भनेको म आफै पनि बिलिभ नगर्ने मान्छे हो। मैले पहिले अरू अरू नेटवर्क मार्केटिङ पनि गरेको थिएँ है, मलाई त्यस्तै जस्तो लाग्थ्यो। मैले धेरै इन्डोर गरेँ, तर बादमा म यहाँ आएँ, ठिक ठाउँमा आएछु, म एकदमै गर्व गर्छु। सो लिडर है, तपाईँहरू पनि आउनुभएको छ।
एकदमै केही छैन, तपाईँहरूले एकजनाले गर्दा तपाईँको 50 जनाको लाइफ चाहिँ माइन्ड चेन्ज गरिदिनुहोस्, एकदमै तपाईँहरू ग्रेट हुनेछ है, यही भन्न चाहन्छु है। र तपाईँहरूले जति पनि सोच्नु भएको छ लाइफमा, यसमा एकदमै सपना फिलफुल हुन्छ। हाम्रो सबैको ड्रिम हुन्छ विदेशमा गएर पनि हामीले एउटा के गर्छु भन्ने एउटा सपना बोकेर गएको हुन्छौँ, तर हामी विदेशमा गएर सपना फिलफुल हाम्रो हुँदैन है। हाम्रो एउटा राम्रो कुराहरू किन्न मन लाग्छ, तर हाम्रो सेलेरी भनेको त्यहाँको म्याक्सिमम सेलेरी भनेको 30,000देखि 50,000 हो। घर परिवारलाई पनि हेर्नुपर्ने हुन्छ, प्लस आफू पनि अब रिचार्ज सिचार्ज लाउनै पर्यो होइन, हामीलाई यो थाहा छ। र हाम्रो सपना फिलफुल हुँदैन। तपाईँहरूले 50,000 कमाउनुहुन्छ, घर पठाउनुहुन्छ, त्यो 50,000 चाहिँ तपाईँहरूको एउटा घर खर्चको लागि मात्रै मेन्टेन हुन्छ। तपाईँहरूले के सेभिङ गर्नुहुन्छ? हुँदैन। त्यहाँ हामी अर्काको अन्डरमा हुन्छौँ। त्यही भएर सो लिडर अब चाहिँ हामी लेबर होइन लिडर भएर बाँच्न सिकौँ है। हाम्रो अपलाइनहरूले, हाम्रो सिनियर लिडरहरू चाहिँ यस्तो कुराहरू चाहिँ हामीलाई सिकाइराख्नु भएको छ अलवेज। रात दिन निन्द्रा नबनी, भोक तिर्खा नबनी, उहाँहरूलाई पनि कति गाह्रो पिरो होला, तर उहाँहरूले गाह्रो पिरो मान्नु भएको छैन। सो हाम्रो कारणको लागि 12 बजी 1 बजी रातिसम्म पनि हामीलाई ट्रेनिङ दिइराख्नु भएको छ होइन। बिहानदेखिको हामीलाई अब हामी त एउटा उठ्ने हो बस्ने मात्रै हो, यो सोल लिडर है, यो काम चाहिँ हामीले एकदमै गरौँ हामी, किनभने फ्रीमा हो। पहिले हामीले यो कुरा सिक्नको लागि मैले पनि सिलगढी धाउँदा अब पैसा खर्च लाग्थ्यो भने अहिले घरभित्रै बसेर चाहिँ गाडी भाडा पनि लागेन है। हामीले एउटा नेटको चाहिँ व्यवस्था गरौँ, त्यति नै हो, हामीलाई गाह्रो छैन अहिले। खाना खाने, आफ्नो खाजासाजा खाने, चट्ट आउने बस्ने है, सरहरूले भनिदिइहाल्छ, हामीले नोट गर्ने, सिक्ने मात्रै काम गर्नुहोस् लिडर, यो फ्रीको कुरा हो। तर अहिलेको लुडो, पब्जी है इत्यादि छ, यो कुराहरूलाई इन्क्लुड गरिदिनुहोस्। जति पनि लिडरहरू आउनुभएको छ, यो कुराहरू सिकिसकेपछि यो कुराहरूमा हामी नजाउँ है। नेगेटिभ कुराहरू चाहिँ हामी सबै निकालेर आजैदेखि फालौँ, यदि फाल्नु भएको छैन भने यही भन्न चाहन्छु। Thank you so much royal diamond सरलाई, अलवेज मलाई टाइम दिनुहुन्छ। हजुरहरूको कारणले चाहिँ म गर्दा यति बोल्ने भएँ, मैले लाइफ, नयाँ लाइफ पाएँ, नयाँ जीवन पाएँ, मेरो लाइफलाई चेन्ज गरिदिनु भयो, एकदमै हर्टे। Thank you so much. म अहिले यति नै राख्न चाहन्छु। Thank you sir.
Okay, thank you, thank you very much म्यामको लागि। पक्कै पनि म्यामले भनेको जस्तै जो हामी मोस्ट अफ पिपल्स अहिले वैदेशिक रोजगारमा छ, हाम्रो सपना केही पुरा गर्नको लागि भनेर हामी गएका हुन्छौँ, तर अब त्यहाँ जहाँ गइन्छ हामी त्यहाँ गएर सोचे जस्तो हुन्न। र उहाँको पनि एकदमै धेरै एक्सपिरियन्स रहेको छ वैदेशिक रोजगारको, र त्यहाँबाट सम्भव नभएर अहिले उहाँ यो पेसामा आबद्ध हुनुहुन्छ। सो म म्यामलाई फेरि पनि भन्न चाहेँ, म्याम तपाईँ कति डायमन्ड हुनुहुन्छ या तपाईँ अहिले कति महिना भयो हजुर इन्भल्भ हुनुभएको?
Thank you sir फेरि पनि है सर, म चाहिँ अब 7 मन्थ्स अलरेडी भएछ है। अहिले चाहिँ अब लकडाउनले गर्दा म 4 चाहिँ अलरेडी भइसकेको छु है। अब मेरो टार्गेट छ 5 डायमन्ड है, यही भन्न चाहन्छु र म गरिरहेको छु एकदमै। Thank you sir, यति नै भन्न चाहन्छु। Thank you so much.
Thank you, thank you very much. उहाँ हुनुहुन्छ अहिले फिलहाल 4 डायमन्ड र अपकमिङ 5 डायमन्डमा प्लस रोयल डायमन्ड पनि उहाँ हुने भनेर चाहिँ एकदमै जोसिराख्नु भएको छ र उहाँको जोस देख्दाखेरि हुन्छ र wish you all the best म्यामको लागि। अनि उहाँ 7 महिना, 7 महिना भनेपछि लकडाउनले 2 महिना त खाइदिइहाल्यो राइट, 5 महिनाभित्रमा उहाँले आफ्नो 4 डायमन्ड भनेको एकदमै राम्रो हासिल गर्नुभएको छ। सो एकदमै बधाई छ म्यामलाई, एकदमै साँच्चै नै राम्रो कुरा गर्नुभयो। पक्कै पनि उहाँ पनि हेल्थबाटै पहिला चाहिँ छिर्नु भएको यहाँनिर, अनि वेल्थको निम्ति पैसा आर्जन गर्न सकिन्छ भन्ने कुरा पनि ESBA को ट्रेनिङ पछि चाहिँ अथवा सिलगढीको ट्रेनिङ पछि चाहिँ उहाँले आउनुभएको छ। पक्कै पनि उहाँले जति दुःख गरे वैदेशिकमा त्यतिको दुःख चाहिँ यहाँ गर्ने हो भने डेफिनेटली त्यसको 10 गुणा पैसा कमाउन सकिन्छ म भन्न चाहन्छु। So wish you all the best ma'am. अनि त्यसै गरी अर्को व्यक्ति यहाँ हुनुहुन्छ अन्जु राई हुनुहुन्छ। म उहाँलाई फेरि पनि तपाईँको माझ उपस्थित गराउँदैछु। जोरदार ताली लगाइदिनु होला सम्पूर्णले, जोरदार जोरदार ताली। सो म welcome गर्न चाहन्छु म्यामलाई, अन्जु म्यामलाई। सो welcome ma'am हजुरलाई, अनि यो समय हजुरलाई म दिन चाहन्छु।
Thank you so much sir. नमस्कार, good morning. Thank you so much यो अपर्च्युनिटीको लागि हजुरलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै आरबिजिपिएस इन्टायर टिम सम्पूर्णलाई अनि यो आरबिजिपिएसको चाहिँ म्यानेजरको रूपमा सर हजुरले चाहिँ म्यानेजमेन्ट गरेर चाहिँ यति राम्रो चाहिँ मौका हामीलाई दिनुभएको छ, त्यसको निम्ति चाहिँ धेरै धेरै धन्यवाद हजुरलाई।
अनि हामीले अब यतिका दिनसम्म यो समयलाई चाहिँ सदुपयोग गर्न पाइरहेको छौँ, अब धेरै ज्ञानहरू लिन पाइरहेको छौँ होइन। यसको निम्ति चाहिँ हामी हृदयदेखि नै हजुरहरूलाई धन्यवाद दिन चाहन्छौँ। अनि अब हामीले चाहिँ हाम्रो लाइफमा चाहिँ हुनपर्ने इम्पोर्टेन्ट कुराहरू चाहिँ यहाँनिर हामीले नलेजहरू पाइराखेको छौँ, जुन चाहिँ हाम्रो चाहिँ जिन्दगी कस्तो रहेछ त होइन, अनि हामीले कसरी जिउन पर्ने, अनि त्यसपछि अब हामीले चाहिँ अबको दिनहरूमा आएर चाहिँ कसरी चाहिँ अघि बढ्नु पर्ने होइन, एउटा लिडरमा हुनुपर्ने गुण चाहिँ के रहेछ, यस्ता हरेक कुराहरू चाहिँ सिक्न पायौँ। अनि त्यसपछि हाम्रो स्वास्थ्य, अनि स्वास्थ्य चाहिँ हाम्रो कस्तो हुनपर्छ, अनि हामीले हेल्दी लाइफ कसरी जिउन सकिन्छ होइन, यस्तो यस्तो कुराहरू। अनि त्यसपछि अब के कारणले रोग लाग्छ हामीलाई, अनि यस्तो धेरै कुराहरू नलेजहरू लिन पाइरहेको छौँ होइन। त्यसको निम्ति चाहिँ धन्यवाद छ हजुरहरूलाई चाहिँ होइन, हार्टली thanks भन्न चाहन्छु। अनि अब म चाहिँ अहिले चाहिँ 5 डायमन्डमा छु होइन। अब यो लकडाउन पछि चाहिँ अब खास गरी 5बाट त 6मा जानुपर्ने हो, तर पनि मैले चाहिँ रोयलको टार्गेट गरिराखेको छु होइन। अब यो यदि लकडाउन नभएको भए, कोरोना नभएको भएदेखि त्यो पनि सम्भव हुन्थ्यो, मलाई त्यो 100% बिलिभ छ होइन। अनि सर हजुरले जुन नम्बर लेख्नु भनेर भन्नुभएको थियो, मैले डायरीमा नम्बर पनि नोट गरेको छु होइन। म चाहिँ कति नम्बरमा चाहिँ गर्ने छु रोयल डायमन्डमा भनेर चाहिँ मैले त्यो पनि लेखेको छु। अनि त्यसपछि अब लकडाउन खुल्ने बित्तिकै चाहिँ म रोयल हिट गर्छु भन्ने चाहिँ मैले त्यो एउटा प्रतिक्रिया भनौँ न आफैमा चाहिँ त्यो मैले गरेको छु होइन। अनि त्यो सक्सेस हुनेछ भन्ने पनि मलाई पूर्ण विश्वास छ। अनि अब त्यसरी नै हामी चाहिँ अब यो सिक्ने क्रम जारी नै छौँ होइन। अब धेरै कुराहरू सिक्न पाइरहेको छौँ। अब कतिपय मानिसहरू यो समयमा व्यर्थमा होइन, कति टेन्सन भएर, कतिपय अब बोरिङ भएर होइन, अब त्यसरी बिताइरहेका हुनुहुन्छ होइन। अब हामीले त अब यो समय चाहिँ एकदमै असल तरिकाले सदुपयोग गर्न पाएको छौँ, नयाँ नयाँ कुराहरू सिक्दै, अनि एकदमै खुसी चाहिँ छु म। अनि त्यसपछि अब अन्य सम्पूर्ण लिडरहरूलाई पनि यही भन्न चाहन्छु होइन, अब हाम्रो समय चाहिँ यति महत्त्वपूर्ण छ, अब व्यर्थमा खेर नफालौँ हामीले होइन। अब कतिपय हाम्रो प्रायः नेपालीहरूको बानी चाहिँ भोलिबाद हुन्छ कि होइन। अब अहिले पनि मैले कतिजना साथीहरूलाई भयो, कति रिलेटिभहरूलाई अब ल यस्तो अवसर छ है, यसरी सुन्न पर्छ, अब यस्तो मौका छ, हामीलाई यो कुरा थाहा थिएन, अहिले आएर थाहा भयो, अनि यस्तो अपर्च्युनिटी रहेछ भनेर सुनाउँदाखेरि कतिले इग्नोर गरिराख्नु भएको छ होइन, कतिले एक्सेप्ट गरिराख्नु भएको छ। अनि कतिपयले चाहिँ अब जहिले पनि अब भनौँ न मेरो नजिकै रिलेटिभहरूले पनि अब 3-4 टाइम हुन्छ दिनमा होइन, अब ट्रेनिङ चाहिँ हुन्छ, ल है टाइम भयो आउनुहोस् भन्दाखेरि अब मलाई चाहिँ डाइरेक्ट भन्नु भएको थिएन, तर पनि अरू अरूलाई चाहिँ भन्नुहुन्छ अरे, जतिखेर पनि बोलाएको छ बोलाएको छ, त्यही कुरा धेरै झ्याउ भइसक्यो यहाँ चाहिँ भन्नुहुन्छ अरे। अनि घरिघरि चाहिँ लाग्छ होइन, धेरै नै झ्याउ भयो भने मैले फोकस नगरौँ कि जस्तो पनि लाग्छ होइन। तैपनि कोसिस चाहिँ जारी नै छ होइन। अब मेरो चाहिँ सुनाउने काम हो, भन्ने काम हो, बुझ्नु नबुझ्नु एक्सेप्ट गर्नु नगर्नु उहाँहरूको काम हो होइन। भोलिको दिनमा गएर चाहिँ यस्तो राम्रो मौका रहेछ नि, म त्यो ठाउँमा जुन सक्सेस भएर पुग्छु नि, त्यसपछि उहाँहरूले चाहिँ देख्नुहुन्छ नि अवश्य पनि। अनि त्यतिखेर चाहिँ उहाँहरूले चाहिँ मलाई भन्ने बाटो नहोस्, म चाहिँ त्यो चाहन्छु होइन। यस्तो राम्रो रहेछ नि, अब किन हामीलाई चाहिँ यो सेयर नगरेको भन्ने चाहिँ नहोस् भन्ने पनि मेरो एउटा त्यो पनि लक्ष्य छ होइन। अनि त्यो छ। अब कोसिस त एकदमै गरिराखेको छ। उता मलेसियाको टिमहरूमा पनि अब सुनि नै राख्नु भएको छ, ट्रेनिङ लिइराख्नु भएको छ, अब कतिजनाले बुझिराख्नु भएको छ, कतिजनाले चाहिँ अब यो बन्दको कारणले प्रोडक्टहरू लिने, प्रोडक्टहरू अब खाने भन्दा पनि खान पाइराख्नु भएको पनि छैन होइन। मैले हिजो पनि सेयर गरेँ होइन। अब मेरो पनि हस्बेन्ड अब अलमोस्ट 11 इयर्स भएछ बाहिर बस्नुभएको होइन। अब बिहे अगाडि पनि धेरै वर्ष बस्नु भएको थियो, बिहेपछि पनि फेरि बाहिरै हुनुहुन्छ। अब त्यति वर्ष हुँदाखेरि त अब खासै त्यस्तो उपलब्धि केही पनि छैन कि। अब त्यही भएर म चाहिँ भन्न चाहन्छु, अब त्यति समय चाहिँ यहाँनिर यदि युटिलाइज गरेको हो भनेदेखि चाहिँ क्राउन चाहिँ 6 नै हुने अवसर त रहेछ नि त, त्यो त हामीलाई चाहिँ थाहा भएन होइन, थाहा हुँदैन। अब कमाउने बहानाले, अब कमाउनु परेको बाध्यताले गर्दाखेरि अब विदेश जानुहुन्छ। अब कतिजना अब विदेश गएको मान्छेहरू होइन फर्केर आउन पनि पाउनुहुन्न कतिपय होइन, कतिपय अब त्यस्तै अवस्था हुन्छ, कति रोग बोकेर आउनुहुन्छ, अब त्यो छ होइन। अनि बाहिर हुनुभएकोहरू अब जति पनि लिडरहरू हुनुहुन्छ अहिले यो अवसर पाइराख्नु भएको छ, म उहाँहरूलाई पनि यही भन्छु, तपाईँहरूको चाहिँ यो चाहिँ तपाईँहरू मात्रै होइन, हामी सबैको लागि चाहिँ एकदमै सुनौलो अवसर हो होइन। त्यो चाहिँ हाम्रो अब लकी चान्स मान्नौ भनेर भन्छु म चाहिँ होइन। अब उहाँहरू चाहिँ त्यहाँनिर अब काम गर्नको लागि जानुभएको, त्यही पनि उहाँहरूले यो नलेज लिएर त्यहाँनिर व्यवसाय पनि गर्न सक्दै हुनुहुन्छ होइन। भनेपछि यस्तो मौका अब आउँदैन। यो ओरेन्जको अब प्लेटफर्मले चाहिँ अब यो कम्पनीले चाहिँ यो हामीलाई अवसर दिएको छ होइन। अनि व्यर्थमा खेर नफालौँ भन्न चाहन्छु। अब हाम्रो स्वास्थ्यको लागि पनि धेरै नलेजहरू हामीलाई भइरहेको छ होइन। अब यदि यो ट्रेनिङहरू नभएको भए अब हामीलाई अब हाम्रो खानपानमा कसरी ध्यान दिनुपर्छ, हाम्रो आनी बानीमा होइन, हाम्रो सोच विचारमा अब कसरी हामीले ध्यान दिने होइन। अनि त्यसपछि अब हामी कसरी हेल्दी भइन्छ त? अब यो कुराहरू कतिको थाहा हुँदैन, थाहा भए पनि कतिलाई चाहिँ अब हे भन्दै गर्छ यस्तो कुरा, अब भन्दै गर्छ त्यो सबै कहाँ सकिन्छ भन्ने पनि हुन्छ। तर पनि यो अब ट्रेनिङबाट चाहिँ हामीलाई यो नलेज छिर्यो नि त, अब के गर्दा चाहिँ हामी हेल्दी भइन्छ होइन, कसरी हामीलाई रोग लाग्छ। अब अरूलाई हामीले चिनाउनको लागि पनि त अब हामीले सक्यौँ नि। मैले यो कुराहरू सिकेर कतिपय साथीहरूलाई सेयर गर्दाखेरि उहाँहरूले डक्टर भएछौ तिमी त भनेर त्यो पनि भन्नुभएको छ कि अब डक्टर भएछ अरे, अब उहाँहरूले राम्रो मानेर भन्नुभयो या नराम्रो मानेर, तर मैले चाहिँ राम्रो एक्सेप्ट गरेको छु। मैले डक्टर नपढे पनि मलाई डक्टर भनेकोमा उहाँहरूलाई म thanks भन्न चाहन्छु होइन। अनि त्यो पनि अब त्यस्तो त्यस्तो पनि हुन्छ होइन। अब त्यो पनि हो, अब हरेक कुरालाई चाहिँ अब पोजिटिभली लियो भने पोजिटिभ नै हुन्छ भने नेगेटिभ लियो भने नेगेटिभ नै हुन्छ होइन। अनि त्यो हुन्छ, त्यही भएर चाहिँ हामी पोजिटिभली चाहिँ अघि बढौँ होइन, एकदमै राम्रो गर्ने कोसिस गरौँ।
हजुर म्याम, हेलो हेलो म्याम, हजुर तपाईँको तिनवटा कमिटमेन्ट बताइदिनुहोस् न, तिनवटा कमिटमेन्ट। एकदमै राम्रो सेयरिङ गर्नुभयो, तिनवटा कमिटमेन्ट।
हजुर, फर्स्ट अफ अल त सर अब यो लकडाउन खुल्ने बित्तिकै रोयल हिट गर्ने एउटा भयो होइन।
हजुर
हजुर, अनि त्यसै गरी अब पोजिटिभली चाहिँ एकदम अहिलेसम्म चाहिँ मैले अब के अरे पार्ट टाइमको रूपमा चाहिँ यहाँनिर टाइम दिइराखेको छु मेरो जबको कारणले होइन। अब चाहिँ म फुल टाइम चाहिँ खट्ने छु होइन। जस्तो सुकै अवस्थामा पनि अब चाहिँ मेरो लाइफ नै यहीँनिर समर्पण गरे जस्तै मानेर भनौँ 100% चाहिँ त्यो गरेर चाहिँ म अघि बढ्ने मैले गरेको छु आफूलाई होइन। अनि त्यसपछि चाहिँ अब जस्तो बाधामा पनि अब पछि नहटेर होइन, एकदमै अब जागरुक तरिकाले चाहिँ अघि बढ्ने मैले चाहिँ प्रयास गर्नेछु भनेर चाहिँ सोचेको छु।
okay okay okay, yes, thank you very much ma'am. तपाईँको एकदमै राम्रो सेयरिङ, हजुरले राम्रो गर्नुभयो। र काइन्डली लिडर्स अन उहाँले भने जस्तै उहाँको पनि वैदेशिकको कुरा छ है, जो आफ्नो उहाँको हस्बेन्ड निरन्तर रूपमा बाहिरी नै भएको कुरा हिजो नै गर्नुभएको छ। र त्यसै गरेर हामी वैदेशिक रोजगारमा जतिजना अहिले हुनुहुन्छ उहाँहरूलाई पनि एकदमै यही भन्न चाहन्छु, उहाँको सल्लाह अनुसार हामीले यो ओरियन्सलाई पनि एउटा अहिलेको लागि पार्ट टाइम दिँदै गरेर राम्रो गर्दै गयो भने इन फ्युचरमा हामीले यहाँबाट केही कुछ गर्न सक्ने अवस्थाहरू धेरै नै देखिएको छ। सो त्यसै गरेर हाम्रो फेरि पनि नेक्स्ट सेसनको लागि तपाईँले रिजोइनिङ गर्नुपर्ने हुनेछ र मलाई ह्यान्ड राइज गरिदिनुहोस् त, हामीसँग केही फ्यु सेकेन्ड छ, अन्य कोही व्यक्तिले गर्न चाहनुहुन्छ तपाईँले स्वेच्छाले गर्नु पर्यो। जो कहिले पनि आफूलाई केही भनौँ भन्ने लागेको छ भने हजुरले त्यो सेयर गर्नको लागि मलाई ह्यान्ड राइज गरिदिइराख्नुहोस्। बिचमा हाम्रो फेरि डिस्कनेक्ट हुनसक्छ, नेक्स्ट पार्टको लागि हामीले फेरि रिजोइनिङ गर्नुपर्ने हुन्छ हजुरले। एनीबडी, सबैले, सबैको लागि यो चान्स हो, यो प्लेटफर्म, आजको प्लेटफर्म चाहिँ हजुरहरूको लागि हो, सम्पूर्ण लिडर्सको लागि। अस्ति पनि हामीले गरेको थियौँ बिचमा एउटा कार्यक्रम, त्यसरी नै तपाईँले यहाँ हजुर कृष्ण सर हुनुहुन्छ।